प्रदीप खड्काको बारेमा मिडियामा चलेका, बाहिर चलेका केही हल्ला गसिपहरू छ जुन कुरो म सोध्न चाहन्छु होइन, जवाफ पाउँछु भन्ने मैले आशा लिएको छु।
हजुर हजुर, स्योर, हजुर हजुर हजुर,
प्रदीप खड्का पछिल्लो समयमा एकदमै पैसामुखी भयो अरे, आफ्नो क्यारेक्टरलाई भन्दाखेरि पनि बढी पैसालाई चाहिँ प्रायोरिटी दियो, धेरै लाखौँको बिजनेस व्यापार आफूलाई फाइदा हुने, धेरै पैसा आउने भएकोले पैसाको पछि दौडियो अरे, यो कुरा सुनिन्छ।
ए हजुर हजुर हजुर, ए हजुर।
के हो प्रदीपजी?
त्यो चिज चाहिँ अब मैले अब रोजभन्दा अगाडि गरेको त्यही तिनवटा फिल्म हो, रोज पछाडि एउटा हुँदैछ होइन। यो सायद यो कुरा आएको चाहिँ मेरो त्यो अरू अनाउन्स भएको फिल्महरूको कारणले गर्दा चाहिँ होला होइन।
हजुर,
त्यो भनेको चाहिँ कस्तो भने पहिला पहिला अफर आउने भनेको अलिकति नयाँ नयाँ टिम जसको नाम चाहिँ हार्डली रेकग्नाइज, अलिकति कमै सुनिएकोहरूको अप्रोचहरू आइरहेको हुन्थ्यो फिल्ममा। त्यही भएर त्यति एउटा 10-15वटा मध्ये एउटा छान्दाखेरि पनि त्यति धेरै त्यो नगरेको फिल्महरूको चाहिँ न्युजहरू बन्दैन थियो होइन।
बनेको हो,
अहिले चाहिँ कस्तो भयो नि, अब कबड्डीको कुरा आयो, हेमराज दाईको कुरा आयो, सुरेन्द्र पौडेल सरको कुरा आयो, प्रेमगीत 3को कुरा आयो होइन। उहाँहरू भनेको अलरेडी आफूले आफूलाई प्रुभ गरिसकेको र उहाँहरूसँग मैले काम गर्न पाउँदाखेरि मेरो लागि चाहिँ एउटा सौभाग्यको कुरा हुने भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ म त्यो प्रोजेक्टहरूमा एसोसिएट हुन्छु होइन। त्यो कारणले गर्दा धेरै देखियो होइन। योभन्दा अगाडि गरेको फिल्ममा चाहिँ मलाई अलिकति कुन गर्ने भन्ने हुन्थ्यो नि, अब अहिले आएको अप्रोच भएको फिल्महरू चाहिँ कुन गर्ने भन्ने सोच्नुपर्ने, त्यस्तो सोच्नुपर्ने चिज हो जस्तो लाग्दैन होइन। पैसाको कुरा भन्दा अब प्रेमगीत 3 भनेको मेरो अब जस्तै इन हाउस जस्तो खालको फिल्म हो, त्यहाँ पैसाको कुरा भएन होइन।
पक्कै पनि
अनि कबड्डी अहिलेसम्म फिक्स भइसकेको छैन, हामीले स्टोरी मात्र सुन्ने क्रममा छौँ, त्यहाँ त पैसाको पार्टमा हामी गएको पनि छैन।
हजुर हजुर,
अनि त्यसपछि शुभ विवाह चाहिँ मैले लभ स्टेसन पछाडि गर्नलाई राखेको फिल्म हो, सुरेन्द्र सरको फिल्म पनि फाइनल भएको छैन भनेको अहिलेलाई ओके भनेको शुभ विवाह भन्ने हाम्रो हेमराज सरको फिल्म हो।
यो पैसामुखी अथवा पैसाको पछि लागेको भन्ने चाहिँ गलत हो।
एकदमै गलत हो। त्यो हो भनेदेखि मैले अहिले सबै फिल्म साइन गरेर not just यो 4वटा 5वटा जतिवटा मैले नाम लिएँ त्योभन्दा अरू फिल्म पनि मैले साइन गरेर बस्थेँ होला, किनभने सुटिङै गर्ने र छोड्ने भने त महिनामा एउटा फिल्म सुटिङ गर्न समस्या हुँदैन। लभ स्टेसन दसैँमा सुटिङ भएको अहिले 6 महिना भयो, मैले कुनै फिल्म सुटिङ पनि गरेको छैन, एउटै फिल्मलाई टाइम दिएर बसिरहेको छु प्रमोसनदेखि एभ्रिथिङमा होइन। त्यही भएर त्यसरी त्यो हिसाबले अक्युज गर्न मिलेन।
ओके, अहिले एउटा न्युज बनिरहेको छ, प्रदीप खड्का र जसिताजीको चाहिँ अफेयर चलेको छ अरे, यिनीहरू दुईजना चाहिँ रिलेसनसिपमा छन्, त्यही भएर लभ स्टेसनमा रिपिट भयो भन्ने खालको कुरा, यो चाहिँ के हो प्रदीपजी?
हजुर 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 हजुर, हो। त्यही अनदर स्कुप फर गसिप हुन्छ नि, अब एउटा टपिक हो होइन। मैले अघि भने रिपिट नगर्दाखेरि चाहिँ सबसँग झगडा गऱ्यो भन्ने जुन हुन्थ्यो होइन, अब रिपिट गरेपछि चाहिँ लभै पऱ्यो भन्ने हुन्छ होइन। त्यो एउटा न्युट्रल भन्ने चिज नभएको एक्सट्रिम हुन्छ नि, कि चाहिँ झगडै गऱ्यो कि चाहिँ भयङ्कर लभै पऱ्यो भन्ने खालको हुन्छ नि होइन। अब हुन्छ नि कुनै पनि मान्छे हुन्छ नि, हामीले यो मान्छे राम्रो यो मान्छे नराम्रो भन्छौँ होला कतिपल्ट होइन। कोही पनि एक्सट्रिमली गुड एक्सट्रिमली ब्याड त हुँदै हुँदैन, सबै मान्छे हामी भनेको एउटा इन बिट्विन हो, परिस्थिति अनुसार सर्कमस्टान्सेस अनुसार आफूले आफूलाई एड्याप्ट गर्दै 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 आउने नै हो होइन। त्यही भएर त्यो भने नि अब रिपिट गर्दाखेरि पनि एक्सट्रिम रूपमा लिनुभयो, रिपिट नगर्दाखेरि पनि एक्सट्रिम रूपमा लिनुभयो।
त्यो रिपिट हो कुरा, अफेयरको कुरा जस्तो अरू हिरोइनसँग तपाईँको नाम जोडिएन नि, तपाईँले पूजासँग काम गर्नुभयो, लगायत अरूसँग काम गर्नुभयो, नाम जोडिएन, जसितासँग स्पष्ट रूपमा जोडिरहेको छ नि।
रिपिटको कुरा हजुर हजुर, यस्तो भयो, जसी त नयाँ आयो होइन, उसँग फर्स्ट इन्टरेक्सन नै मेरो भयो। मैले जति अरूसँग काम गरेँ उहाँहरूको अलरेडी अरू कसैसँग नाम जोडिसकेको थियो, अब मसँग जोड्नलाई त्यहाँ त्यति आवश्यक भएन होला।
अब रोजीको कुरा गर्छु, कतिपय मिडियालाई मैले पैसा पाइनँ भन्नुभएको थियो रे, यो मिडियामा आएको कुरा हो होइन, के हो यो चाहिँ?
हजुर, ए हो हो हो,
यो सही थियो अथवा के सबै मिडियाले सही लेखिरहेको छैन कि?
यस्तो हो हो।
आज प्रदीप खड्काकै मुखबाट सुनौँ न, के हो यो, सही हो, पैसा नपाएको सही हो?
मैले अघि त्यो पैसामुखी भयो अरे भन्दाखेरि नि यो चिज जोड्न खोजेको थिएँ, तर मैले भनिनँ होइन, किनभनेदेखि अरू कुनै मान्छेलाई त्यसरी इन्भल्भ नगरौँ भनेर।
हजुर,
तर अहिले तपाईँले कुरा निकालिहाल्नु भयो होइन, यदि पैसामुखी म हो भनेदेखि मैले त्यो फिल्म रिलिज रोक्न पनि सक्थेँ, मलाई फुल पेमेन्ट देऊ अनि मात्रै रिलिज गर भन्न सक्थेँ। जबकि मैले प्रमोसनको फेजमा छ, पैसा चाहिँ म्याक्सिमम् खर्च भइरहेको बेला हुन्छ, चले पछाडि दिँदा पनि हुन्छ, समस्या भएन भनेर मैले रिलिज गर्न दिएको हो होइन। यदि म त्यस्तै मनी माइन्डेड थिएँ भने म पहिला give and take clear cut हिसाब गरौँ भन्थेँ होला होइन। त्यो एउटा त्यो अघिको आन्सर यसमा रिलेटेड भयो। पैसा मैले अहिलेसम्म पनि पाएको चाहिँ छुइनँ, तर उहाँहरूले मलाई चेक दिनुभएको छ। उहाँहरूको इन्टरनल दुईजना पार्टनरसिप हो जुन चाहिँ क्लियर भइसक्यो। अब कसले पे गर्ने भनेर पहिला कन्फ्युजन थियो कि, त्यो क्लियर भइसक्यो। अब फागुनको अन्तिम हुनुभएको छ मोस्ट प्रोबेबली एक दुई हप्ता भएको थियो।
चेक बाउन्स भइरहेको छ।
अहिले अब उहाँहरूले पेमेन्ट गर्छु भन्नुभएको छ, त्यसमा समस्या छैन होला।
अब लभ स्टेसनको पनि एउटा कुरा आइरहेको छ, काफिया फिल्म्स, गोविन्द साईजी अरू हुनुहुन्छ, तर बजारमा के हल्ला छ नि यसमा चाहिँ प्रदीप खड्का आफू पनि प्रड्युसर हो रे भन्ने खालको कुरा आएको छ।
हजुर हजुर,
मैले पहिला पर्सनल्ली सोधेको थिएँ, त्यो बेला होइन भन्नुभएको थियो होइन, तर यहाँ अहिले के सुनिरहेको छ, यो हो अथवा होइन मात्र?
हजुर हजुर, यस्तो हो, प्रड्युसर भनेको चाहिँ अब मेरो कुन फर्ममा हो भने अब रिटर्नमा पनि मेरो केही रहन्छ, इन्ट्रेस्ट त्यसमा छ होइन।
ओके, अह अह अह
फिल्मले जति बिजनेस गर्छ त्यसमा मेरो अराउन्ड 30-35%को रिटर्नको मेरो छ, त्यसमा इन्ट्रेस्ट स्टेक छ भनौँ न होइन, त्यो हिसाबले हो।
छ।
तर इन्भेस्ट गर्ने प्रड्युसर चाहिँ होइन।
पछिल्लो समयमा अनमोल केसी र प्रदीप खड्काको नाम जोडिरहेको छ।
हजुर
अनमोलले प्रदीपलाई बधाई दिने लभ स्टेसनको लागि, प्रदीपले अनमोललाई चाहिँ म दाजुभाइ भयौँ, त्यहाँको इशान खड्का र म दाजुभाइ भयौँ भन्ने खालको कुरा, सँगै मुभी काम गर्ने कुरा, यो चाहिँ के भइरहेको छ?
हजुर हजुर हो हजुर
यो पनि हामी अलिकति अपडेट हौँ कि?
हजुर हजुर, त्यही हो, अब पोजिटिभै चिज हो होइन, झगडा परिरहेको भनेर झगडा।
ओके, यो त खुसीको कुरा हो नि। यो त प्रदीप खड्का र अनमोल केसीलाई एउटा सिङ्गल स्क्रिनमा सेयर गर्ने, त्यो स्क्रिन सेयर गर्ने हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ।
हजुर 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 हो
झन् त्यो स्क्रिन सेयर हो भने त झन् यो नेपाली मुभी इन्डस्ट्रीको लागि नै पोजिटिभ कुरा हो नि।
राम्रो हजुर, त्यही हो अब
अझ पलले म भिलेन बन्छु भनेर कुरो आइरहेको छ, न्युजमा आइरहेको छ होइन?
हो अब त्यही हो, सानो फिल्म इन्डस्ट्री छ, एकअर्कालाई सहयोग गरेर सहकार्य गरेर अगाडि बढ्नु पर्ने अवस्था छ होइन।
एकदम
अनि अगाडि अब त्यही हो, सबै चिज जेन्युन नै हो, मैले सेयर गरेको पनि हो, उहाँले कमेन्ट गर्नुभएको पनि हो होइन। अनि काम गर्नुपर्छ भन्ने मान्यता मेरो पनि हो, उहाँको पनि सायद इन्टरभ्यूहरूमा चाहिँ मोस्ट प्रोबेबली गर्ने भन्ने नै छ।
हो, आहा छ,
अनि टाइमको कुरा, टाइम मिल्यो भनेदेखि हुन्छ, कमसेकम कम्पिटिसन छ, दुश्मनी छ भन्नेको न्युज पढ्नुभन्दा त यो बेटर छ।
यो चाहिँ बेटर होइन।
हजुर
कुनै दिन आउन सक्छ यदि टाइमिङ मिल्यो, स्टोरी मिल्यो। अझ प्रदीप आफैले स्टोरी पनि तयार गर्दैछ भन्ने खालको न्युज त आएको थियो, के हो, के मिल्न सक्छ
हजुर हजुर, मिल्नु पर्ने हो जस्तो लाग्छ। एउटा अब इन्टरनल्ली हामीहरू, म मेन्टली प्रिपेयर छु, उहाँ पनि हुनुहुन्छ भनेदेखि नियर फ्युचर हुन्छ।
यसमा? कुनै चाहिँ ऊ नगरे छैन
हजुर, त्यस्तो नहुने कारण दिँदैन। यदि डिमान्ड छ, पब्लिकबाट डिमान्ड छ, मान्छेलाई हेर्न मन छ भनेदेखि त त्यो मार्केट किन क्यास नगर्ने भन्ने कुरा होइन। यदि कुनै प्रडक्ट सेल हुने ठाउँ छ भनेदेखि किन नगर्ने होइन, कसैले खोजिरहेछ भने किन नदिने,
भने सम्भावना धेरै छ दुईजना।
धेरै छ। हजुर, त्यही हो, टाइमको कुरा भयो। अब रिसेन्टली मेरो दुई तिनवटा फिल्म होला, उहाँको दुई तिनवटा फिल्म होला, इमिडिएटली भन्दिनँ तर नियर फ्युचर हुन्छ।
यो बारेमा तपाईँ दुईजना फोनबाट अथवा कहीँबाट केही यस्तो कुरा केही भएको छ अथवा मिडिया मार्फत मात्रै भइरहेको छ?
यस्तो छ, यस्तो हुन्छ, हाम्रो डाइरेक्ट फोन कन्ट्याक्ट त भएको छैन, तर एज अ डिस्ट्रिब्युटर जो जो इन्भल्भ हुनुहुन्छ उहाँको प्रोजेक्टहरूमा, मेरो प्रोजेक्टहरूमा जो एउटा कडी हुन्छ, त्यो पुरा ड्याममा पानी थुन्ने पनि इलेक्ट्रिसिटी निक्लिने एउटा पोइन्ट हुन्छ नि, त्यस्तै डिस्ट्रिब्युटर हो, उहाँहरूले एउटा मिडिएटरको रूपमा केही गर्दै हुनुहुन्छ।
डिस्ट्रिब्युटरले एउटा मिडिएटरको रूपमा काम गरिरहनु भएको छ।
हजुर,
आशा गर्ने सम्भावना धेरै नै छ।
हाई छ, हाई छ।
ओके।